हेलो साथीहरू, वेल तपाईहरुलाई चाहिँ म फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईहरुले के के सामानहरू लानुपर्ने हुन्छ, त्यस्तै गरेर तपाईहरुले के के डकुमेन्ट्सहरू चाहिँ लिएर जानुपर्ने हुन्छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। वेल यो विषयमा चाहिँ धेरै साथीहरूको चाहिँ कन्सर्न पनि रहेको थियो, सो उहाँहरूकै कन्सर्नलाई पनि म यो पोडकास्ट मार्फत चाहिँ सम्बोधन गर्दैछु। वेल तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले तपाईँहरूको आफ्नो ट्राउजर, तपाईँहरूको एक जोड स्पोर्ट्स सुज, किनभने भित्र चाहिँ तपाईँहरूले चाहिँ स्पोर्ट्स एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ 3वटा स्पोर्ट्स टी सर्ट लिएर जानुभएको खण्डमा राम्रो हुन्छ। त्यस्तै गरेर तपाईँहरूले स्पोर्ट्स हाफ प्यान्ट पनि लिएर जानुभएको खण्डमा चाहिँ राम्रो हुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ तपाईँहरूको 3 पेयर्स चाहिँ इनरवेयर अथवा अन्डरवेयर चाहिँ लिएर जानुभएको राम्रो हुन्छ। त्यस्तै 3 पेयर अफ सक्स, तपाईँहरूले 3 जोड सक्स पनि लिएर जानुभएको राम्रो हुन्छ। त्यस्तै तपाईँहरूले चाहिँ ज्याकेटहरू पनि लिएर जानुभएको राम्रो हुन्छ, टोपीहरू पनि लिएर जानुभएको राम्रो हुन्छ। त्यस पछाडि तपाईँहरूको चाहिँ टोयलेटरिजको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले तपाईँहरूको सावर जेल, तपाईँहरूको सर्फ साबुन, त्यसै गरेर तपाईँहरूको चाहिँ सेभिङ रेजर, त्यस्तै गरेर तपाईँहरूको चाहिँ सेभिङ क्रिम अथवा फोम पनि लिएर जानुभएको राम्रो हुन्छ। त्यसै गरेर तपाईँहरूले चाहिँ पैसा चाहिँ म्याक्सिमम चाहिँ 70 युरो चाहिँ तपाईँहरूले लिएर जान सक्नुहुन्छ। त्यसै गरेर तपाईँहरूले टावल पनि लिएर जानुपर्ने हुन्छ भित्र, र तपाईँहरूले चाहिँ वासरुममा प्रयोग हुने चप्पल अथवा सेन्डल पनि लिएर जानुभएको खण्डमा राम्रो हुन्छ, किनभने भित्र क्याम्पमा बस्दा तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ र नुहाउन जाँदा पनि तपाईँहरूलाई चाहिँ सावर लिँदा पनि तपाईँहरूले चप्पल लिएर जानुभएको खण्डमा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। त्यस पछाडि तपाईँहरूले फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउँदा अथवा भर्ती देखाउन जाँदाखेरि चाहिँ लानुपर्ने डकुमेन्ट्सहरू भनेको चाहिँ तपाईँहरूको पासपोर्ट भयो, त्यस्तै तपाईँहरूको एजुकेसनल सर्टिफिकेट, त्यस्तै तपाईँहरूको प्रोफेसनल सर्टिफिकेट र तपाईँहरूको एक्सपिरियन्सको सर्टिफिकेटहरू लानु भने तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ। वेल पासपोर्टको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरू चाहिँ त्यहाँनिर तपाईँहरूको पासपोर्टमा चाहिँ भिसा भए पनि हुन्छ अथवा भिसा नभए पनि हुन्छ। जस्ट तपाईँहरूको पासपोर्ट भए हुन्छ, तपाईँहरूको परिचय खुल्ने पासपोर्ट चाहिन्छ त्यहाँनिर। उनीहरूलाई केयर हुँदैन कि तपाईँहरूको भिसामा पासपोर्ट छ वा छैन भनेर। सो यसरी चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्पमा चाहिँ भर्ती देखाउन जान सक्नुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ यदि डाइरेक्ट ओभान जानुहुन्छ भने चाहिँ, भर्ती देखाउन जानुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ गेटमै तपाईँहरूको चाहिँ पासपोर्ट चेक हुन्छ, तपाईँहरूको बिएमआई हुन्छ, बिएमआई यानि कि तपाईँहरूको हाइट वेट नापिन्छ, तपाईँहरूले पुलअप गर्नुपर्ने हुन्छ र तपाईँहरूले त्यहीँनिर गेटमै आइक्यू टेस्ट गर्नुपर्ने हुन्छ अथवा दिनुपर्ने हुन्छ। भने तपाईँहरू चाहिँ पेरिसको फोर्ट डे नोजेन्ट क्याम्पमा चाहिँ जानुभयो भने चाहिँ तपाईँहरूको चाहिँ गेटमा चाहिँ पासपोर्ट चेक गरिन्छ र भित्र लगेर तपाईँहरूको बिएमआई अथवा तपाईँहरूको हाइट वेट नापिन्छ। त्यस पछाडि तपाईँहरूको चाहिँ पुलअप गराइन्छ, अनि त्यस पछाडि तपाईँहरूले चाहिँ 12वटा क्वेसन्स भएको माइन्ड टेस्ट अथवा आइक्यू टेस्ट दिनुपर्ने हुन्छ। सो यदि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउन जाँदै हुनुहुन्छ भने चाहिँ यी कुराहरूमा चाहिँ ध्यान दिनुहोस् है त। Thank you so much.